भिडियो सुरु गर्नु अघि एस्ट्रोलोजी टिप्सलाई छिटो सब्स्क्राइब गर्नुहोस् ताकि हाम्रा आउने भिडियोहरू तपाईसम्म छिटो पुगोस्। कमेन्टमा जय महालक्ष्मी, जय माता दी अवश्य लेख्नुहोस्। माता रानीले तपाईमाथि सधैँ आफ्नो कृपा वर्षाइरहनुहुनेछ।
सम्पूर्णमा नमस्कार साथीहरू, जय श्रीराम, जय हनुमानजी महाराज, जय बागेश्वर धाम। साथीहरू, घरको नुनको डिब्बामा एउटा गुप्त कुरा चुपचाप राख्नुहोस्। माता लक्ष्मीको आशीर्वादले तपाईको जीवनमा धनको वर्षा हुनेछ र तपाई धनधान्य बन्नुहुनेछ। साथीहरू, सबैले कमेन्ट बक्समा लेख्नुहोस् के तपाईको घरमा छुट्टै नुनको डिब्बा छ कि छैन? किनभने यदि छुट्टै नुनको डिब्बा छैन भने आजै यस्तो डिब्बाको व्यवस्था गर्नुहोस् जसमा नुन राख्न सकिन्छ। किनभने आज हामी जुन उपाय बताउँदैछौँ त्यसमा नुनको डिब्बामा त्यो गुप्त कुरा राख्नुपर्छ जुन तन्त्रशास्त्रमा पनि उल्लेख गरिएको छ। जब त्यो गुप्त कुरा नुनको डिब्बामा राखिन्छ, मान्नुहोस् तपाईलाई जन्म जन्मान्तरको गरिबी समस्या, दुखाइ अर्थात् दुखदायी अवस्थाबाट छुटकारा मिल्नेछ र तपाईको जीवनमा सुख समृद्धि र धन दौलत आउनेछ, ऐश्वर्य पाउने समय छ। एउटा कुरा बुझ्नुहोस् साथीहरू, कुनै मान्छेको घरमा जुन नुनको डिब्बा हुन्छ त्यो सिधै उसको मान्छेको आर्थिक अवस्थासँग पनि जोडिएको हुन्छ। ज्योतिष शास्त्रमा खुलेरै लेखिएको छ कि यदि घरमाको नुनको डिब्बा खाली भयो भने त्यो घरको अवस्थामा धेरै फरक पर्छ र घरको वास्तु दोष पनि बिग्रिन सक्छ। साथीहरू, नुनप्रति गरेको लापरवाहीले तपाईलाई गरिबी जस्ता समस्याहरू ल्याउन सक्छ। मान्नुहोस् यदि तपाई नुनप्रति सावधानी अपनाउनु भएन भने तपाईको जीवनमा धेरै किसिमका समस्याहरू आउन सक्छ। तर अर्कोतिर यदि तपाई नुनप्रति त्यस्ता उपायहरू अपनाउनु भयो भने जुन तन्त्रशास्त्रमा उल्लेख छ, मान्नुहोस् साथीहरू, न केवल तपाईको तिजोरी धनले भरिनेछ तर तपाईमाथि धनको वर्षा हुनेछ अनि तपाईका लागि आउने सात पुस्तामा पनि धनको शासन गर्नेछन्, उनीहरू धन धान्यले भरिभराउ हुनेछन्। साथीहरू, यदि तपाई करोडपति बन्न चाहनुहुन्छ र चाहनुहुन्छ कि तपाईको जीवनबाट हरेक गरिबी समस्या, दुःख, कष्ट जस्ता सबै समस्या र दरिद्रबाट तपाईलाई छुटकारा मिलोस्, तपाईको जीवनमा कहिल्यै पनि कुनै पनि किसिमको दुःख नआओस्, तपाईलाई सिधै माता लक्ष्मीको त्यो वरदान र आशीर्वाद प्राप्त होस्, जसले गर्दा तपाईको घरमा धनको वर्षा होस् र तपाईको आगामी सात पुस्तासम्म पैसामा राज गरोस्। त्यसैले आजको यो भिडियो अन्त्यसम्म नछोडी हेर्नुहोला, किनभने नुन त धेरै साधारण कुरो हो र नेपालको लगभग हरेक घरमा हुन्छ, तर नुनका उपायहरू कसरी गर्ने भन्ने कुरा सबैलाई थाहा हुँदैन। आजको भिडियोमा हामी तपाईलाई तन्त्रशास्त्र अनुसार नुनका ती उपायहरू बताउन लागिरहेका छौँ, जसलाई सही तरिका र सही मुहुर्तमा गर्नुभयो भने माता लक्ष्मीको त्यो वरदान र आशीर्वाद तपाईले पाउनुहुनेछ। त्यसपछि तपाईको जीवनमा सफल हुन कसैले पनि रोक्न सक्दैन, त्यसैले ध्यान दिएर सुन्नुहोला साथीहरू। जब तपाईले माता लक्ष्मीलाई प्रसन्न पार्न चाहनुहुन्छ भने तन्त्रशास्त्र अनुसार नुनको विशेष उपाय गर्नुपर्छ, जुन हामी यहाँ बताउँदैछौँ। यदि यो उपाय सही समयमा गरियो भने तपाई मात्र होइन, तपाईको पुरै परिवारको जीवनमा चमत्कारिक र सकारात्मक परिवर्तन आउनेछ। तपाईहरू सबैलाई लक्ष्मीको आशीर्वाद प्राप्त हुनेछ र त्यसपछि तपाईको जीवन धेरै अगाडि बढ्नुहुनेछ, धेरै सफल प्राप्त गर्नुहुनेछ। त्यसैले यदि तपाई चाहनुहुन्छ कि माता लक्ष्मीको कृपा सधैँ तपाई र तपाईको परिवारमा रहिरहोस्, उहाँको आशीर्वादले तपाईहरूमा धेरै प्रगति गर्न सक्नुहोस् र अगाडि बढ्न सक्नुहोस् भन्ने चाहनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा गएर तुरुन्तै जय माता लक्ष्मी लेख्नुहोस्। अनि यदि अहिलेसम्म पनि भिडियो लाइक गर्नुभएको छैन भने तुरुन्तै लाइक गर्नुहोस्। साथीहरू, तन्त्रशास्त्रको अध्याय नम्बर 54 मा स्पष्ट लेखिएको छ कि जस्तै मानिसको खानेकुराको स्वाद नुन बिना अधुरो हुन्छ, त्यसैगरी मानिसको जीवनमा पनि नुन बिना उसको जीवन अपुरा हुन्छ भन्ने मानिन्छ। किनभने नुन मात्र घरको वास्तुदोषसँग सम्बन्धित छैन, तर नुनले व्यक्तिको आर्थिक स्थिति पनि देखाउँछ। यहाँसम्म कि वेद पुराणमा त स्पष्ट लेखिएको छ, यदि कसैको नुनको डिब्बा खाली रहन्छ भने त्यो घरमा धन सम्पत्ति जम्मा हुँदैन, त्यो घरको उन्नति कहिल्यै हुँदैन। र जहाँ नुनको डिब्बा रहन्छ, जुनको नुनको डिब्बा भरिभराउ रहन्छ, त्यहाँको आर्थिक अवस्था पनि राम्रो हुन्छ भन्ने मान्यता पनि रहेको छ। उन्नति पनि हुन्छ र सदैव सकारात्मक ऊर्जा बस्छ।
साथीहरू, हामी तपाईलाई जानकारी दिन लागिरहेका छौँ कि नुनसँग सम्बन्धित ती साना छोटा कुराहरू के के हुन् त, जसमा तपाईले विशेष ध्यान दिनुपर्छ ताकि दैनिक जीवनमा समस्याबाट तपाईलाई सधैँ मुक्त रहन सकोस्। अर्कोतर्फ हामी तपाईलाई नुनका ती उपायहरू पनि बताउनेछौँ जसलाई प्राचीन ग्रन्थ अनुसार सही रूपमा अपनाएमा न केवल तपाईको र तपाईको सम्पूर्ण परिवारको जीवनमा नयाँ एक सकारात्मक ऊर्जा आउनेछ, चमत्कारिक र सकारात्मक परिवर्तन आउनेछ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, न केवल आफूसँगै परिवारको भलोका लागि पनि। र यदि तपाईले अहिलेसम्म पनि यो भिडियो लाइक गर्नुभएको छैन भने तुरुन्तै लाइक गर्नुहोस्। हाम्रो पहिलो उपाय दरिद्रता हटाउनका लागि हो। मानौ तपाईको घरमा दरिद्रता छायो, घरमा सबै सदस्यहरूबीच मेलमिलाप छैन, सबै काममा समस्या र बाधाहरू आउँछ, घरको उन्नति र समृद्धि रोकिएको छ। यस्तो अवस्थामा हामीले बताउने उपाय अवश्य अपनाउनुहोस्। यो उपाय गरेपछि न केवल घरमा सकारात्मक ऊर्जा भरिनेछ तर घरको समृद्धि र उन्नति पनि हुनेछ। घरका सबै सदस्यहरूको जीवनमा सफलता अगाडि बढ्नेछन्। तपाई जुनसुकै दिन आफ्नो घरमा पोछा लगाउन सक्नुहुन्छ। पोछा लगाउने पानीमा अलिकति नुन हालेर पोछा लगाउन सक्नुहुन्छ साथीहरू। तर कहिल्यै पनि बिहिबार घरमा पोछा नलगाउनु होला। यदि बिहिबार पोछा लगाउनु भयो भने त्यसले तपाईको घरमा नकारात्मक ऊर्जा फैलाउँछ। बिहिबार छोडेर जुनसुकै दिन पनि पोछा लगाउँदा पानीमा अलिकति नुन हाल्नुहोस् र त्यही सेतो नुनले पुरै घरमा पोछा लगाउनुहोस्। नुन हालेको पानी घोलेर त्यही नुन हालेको पानीले नै घरमा पोछा लगाउनुहोस्। यदि तपाईले यसरी गर्नुभयो भने विश्वास गर्नुहोस्, जब पोछा लगाउनुहुन्छ तपाईको घरमा रहेका नकारात्मक शक्तिहरू हट्छन् र घरमा सकारात्मक ऊर्जा भरिन्छ। जस घरमा सकारात्मक ऊर्जा हुन्छ त्यहाँ लक्ष्मी माताको वास हुन्छ र त्यो घरमा समृद्धि र उन्नति हुन्छ। अब मान्नुहोस् तपाईको जीवनमा पैसा आउन छोड्यो, तपाईको मेहनत पनि गर्नुभयो, परिश्रम पनि गर्नुभयो, तर फल पाइरहनु भएको छैन। तपाईको जीवनमा फजुल खर्च बढिरहेको छ, बढ्दैछ भने यो उपाय गर्नुहोस् जुन तपाई हामी बताउँदैछौँ। यहाँ उपाय यदि तपाईले सही मुहुर्तमा सही तरिकाले गर्नुभयो भने विश्वास गर्नुहोस् तपाईको जीवनमा मात्र होइन परिवारमा नै पैसा आउन थाल्छ र पैसाका ढोकाहरू पनि खुल्नेछन्। तपाईको जीवनमा जहाँ जहाँ अनावश्यक खर्चहरू हुँदै थियो त्यो खर्च पुरै बन्द हुनेछ। तपाईले गर्नुपर्छ भने के गर्नुपर्छ भने हेर्नुहोस्, बिहिबारको दिन नै यो उपाय गर्नुहोला। त्यो दिन सुत्नु अघि एउटा काम गर्नुहोस्, एउटा सादा काँचको गिलास लिनुहोस् र त्यसमा गङ्गाजल हाल्नुहोस्। गङ्गाजल भरेपछि त्यसमा एक चम्चा सेतो नुन हाल्नुहोस्। अब त्यो गिलास याद गर्नुहोस् कि काँचको हुनुपर्छ, अरूको गिलास भएमा हुँदैन। त्यसमाथि रातो कपडा उडाउनुहोस् र कपडालाई बाँध्नुहोस्। काँचको गिलास राख्नुहोस्, थोरै नुन राख्नुहोस् र त्यसलाई रातो कपडाले बाँध्नुहोस्। त्यसपछि त्यो गिलासको पानी तपाईँको कोठाको कुनै पनि दिशामा राख्न सक्नुहुन्छ जहाँ तपाईँ धेरै समय दिनु पर्दैन, अर्थात् तपाईँ त्यो स्थानमा धेरै समय दिनु हुँदैन, त्यस स्थानमा राख्नुहोस्। तपाईँले बस यो उपाय अपनाउनुहोस्। प्रत्येक 15 दिनमा पानी परिवर्तन गर्नुहोस् र पानीमा एक चम्चा नुन पनि हालिदिनुहोस्। यदि तपाईँले यो उपाय बिहिबारबाट सुरु गर्नुभयो भने र हरेक 15 दिनमा पानी फेर्दै एक चम्चा नुन पनि हाल्दै जानुभयो भने पक्कै पनि तपाईमाथि कुनै न कुनै दोष वा समस्या छ जसका कारण तपाईँको मेहनतको फल पाउनु भएको छैन भने त्यो समस्या हट्नेछ र तपाईँले जे मेहनत गर्दै हुनुहुन्छ त्यसको फल प्राप्त गर्नुहुनेछ र तपाईँको जीवनमा ठुलो प्रगति पनि हुँदै जानेछ। भिडियो अगाडि बढाउनु अघि तपाईँ सबैलाई अनुरोध छ, भिडियो लाइक गर्न नबिर्सनुहोस्। यो उपाय ग्रहको दोष शान्ति पार्ने महान उपाय हो। मानौ तपाईमाथि क्षणिक दोष वा मनमङ्गल छ र यसले तपाईलाई धेरै सताइरहेको छ र तपाईको जीवनमा सङ्कट बढिरहेको छ भने तपाईले यो गर्नु आवश्यक छ। मङ्गलबार वा शनिबार जब पनि तपाई दही खानुहुन्छ त्यसमा आधा चम्चा कालो नुन मिसाएर खानुहोस्। दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईहरूले यो गर्नुभयो भने तपाईको शनि दोष वा होस् वा मङ्गल दोष होस् त्यो पनि हट्दै जान्छ र तपाईमा जे जे समस्या छन् जस्तै आर्थिक समस्या, सामाजिक समस्या तथा दोष त कहिल्यै पनि पुरा रूपमा हराउँदैन, तर तिनको असर भने घटाउन सकिन्छ। यदि शनिबार र मङ्गलबार दही खाँदा थोरै कालो नुन मिसाएर खानुभयो भने तपाईमाथि जे जे दोषहरू छन् तिनीहरूको असर झन्डै शून्य बराबर नै हुन्छ। तपाईहरूलाई जुनसुकै समस्या छ, यो उपायले तपाईलाई दुर्भाग्यबाट मुक्ति बनाउन सक्छ। तपाईको भाग्य तपाईको जीवनबाट सधैँका लागि टाढा भएको छ भने नजिक हुँदै जान्छ। त्यसैले हामीले भनेको यो महान उपाय गर्नुहोस् र यसो गर्दा तपाईँको पक्कै पनि भाग्यले साथ दिनेछ। त्यसैगरी तपाईँले त्यो गुप्त कुरा जुन नुनको डब्बामा राख्ने भनिएको छ, त्यो एउटा रातो कपडामा बाँधेर चाँदीको सिक्का राख्नुभयो भने राम्रो हुन्छ। यदि चाँदीको सिक्का सक्नुहुन्न भने तपाईँले गायत्री मन्त्र लेखेको कागज नुनको डिब्बाभित्र राख्न सक्नुहुन्छ वा पाँचवटा ल्वाङ तपाईँले त्यस डिब्बाको लास्टमा राख्नुभयो र त्यो डिब्बा युज नगरिकन राख्नुभयो भने अझ राम्रो हुनेछ। त्यसैले तपाईँले यो उपाय अपनाउनु होला। यदि तपाईँले यी उपायहरू मन पराउनु भयो भने कमेन्टमा जय माता लक्ष्मी लेख्न नबिर्सिनुहोस् र यो जानकारी आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।